अब विजय जोलीजीले 81% हिन्दू भएको ठाउँमा हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ। उहाँ आफै होली वाइनको चाहिँ प्रचारक हो, होली वाइनको विजय जोली होली हो, माधव नेपाल जस्तै होली वाइनवाला हुनु पनि त्यो कसैबाट जग जाहेर भएको छैन।
होली वाइनको विजय जोली, ए हाम्रो नेपालको माधव नेपाल जस्तै।
यहाँ होली वाइनको चाहिँ यहाँ कुम्भ मेला लागेको बेला उहाँ पनि त्यसको चाहिँ मेन हर्ताकर्ता हुन्थ्यो,
ए नेपालमा होली वाइन खान आउनुभएको थियो उहाँ पनि?
आउनुभएको थियो होली वाइन खान।
विजय जोली पक्का हो नि?
विजय जोली पक्का नभए त म कच्चा कुरा गर्छु तपाईँलाई। र केबी राजन, विजय जोली सबै होली वाइनका पेरिफेरीका मान्छे हुन्। त्योभन्दा बढ्ता मैले के भन्ने, यहाँ होली वाइन चाहिँ खाएर खानुभएको थियो उहाँले पनि आएर राजालाई भेटेको कुरा दुईवटा अर्थ लाग्छ यसको। मोदीको म्यासेज, सन्देश, पैगाम के थियो त्यो आफ्नो ठाउँमा छ। अब यी अहिलेका पार्टीहरू धेरै के अरे एन्टी इन्डियन एक्टिभिटी गर्दैछन्, काम कुरा गर्दैछन्। अब के अरे पाकिस्तान भारतको सम्बन्धमा पनि युद्ध अब अघोषित भए पनि जे भने सङ्घर्ष हुँदा पनि धेरै नेताहरू पाकिस्तानको पक्षमा चाहिँ लबिङ गरे, प्रचार गरे, वक्तव्यबाजी गरे। त्यसलाई तिमीहरू धेरै गर्यौ भने चाहिँ हामी चाहिँ राजा ल्याइन्छौँ भनेर तर्साएको पनि हुनसक्छ। रासोपा गृहमन्त्रीको पद आउँछ। अब अहिले रासोपालाई दिने पक्षमा कङ्ग्रेसका पछिल्लो पुस्ताका मान्छेहरू छैनन्। अब उनी पनि भोलि सरकार नढलिजाले एउटा सरकार ढलेपछि उनको कन्डिसन, उनको स्वार्थ, यी सबै सहकारीका चाहिँ माफ गर, ऊ गर, सजायमा ऊ होस् भन्न थाल्छन्। अनि राप्रपा आउँदैन, अरू मधेसवादी दलहरू पनि तत्काल अहिले शेरबहादुरलाई चाहिँ समर्थन गर्ने पक्षमा नहोलान्। जनताका छोरा गयो भने दसौँ वर्ष काम गर्दाखेरि के अरे त्यहाँ घर बार जोड्न सक्दैनन्, किस्ताबन्दीमा लिनुपर्छ होइन। अब नेताका छोराले चाहिँ नि ती 6 महिनामा लिने भनेपछि त बुझ्नुहोस् न, उहाँ कमाएको होइन, यहाँबाट बाबुले आमाले दाजुले भरोसा गरेको पैसा त्यहाँ लगेर चाहिँ राखिएको। त्यसले गर्दाखेरि यो राष्ट्र ब्याङ्कको गभर्नर भनेको चाहिँ आफ्नो पकेटको मान्छे राख्न खोजेको।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब गभर्नर नियुक्तिको हलो हिजो निस्क्यो होइन त?
हो,
अब प्रधानमन्त्रीजी बिरामी हुनुहुन्थ्यो, तर बालुवाटारमा बसेर उहाँले भागभन्डा मिलाउनु भयो। प्रधानमन्त्रीमा अब चुनाव हारेका हरि ढकालसँग चुनाव हारेका विश्व पौडेल गभर्नरमा नियुक्त हुनुभयो। आज उहाँले शपथ पनि लिइसक्नु भएको छैन। अब यो राष्ट्र बैङ्क ऐन 2058 हेर्दाखेरि त्यो 21 को दफा 21 को कमै तपाईँको अयोग्य को को हुने भन्दाखेरि चाहिँ तपाईँको राजनीतिक व्यक्तिहरू चाहिँ अयोग्य हुने भनेर प्रश्न लेखेको छ। त्यति लेख्दा लेख्दै पनि यो रिस्क लिएर देउबाले किन यो काम गरेका? अब कतिपयले त लेखे, कतिपय न्युजहरू यसो हेर्छु, अब कसको भागभन्डामा परेको कारणले गर्दा चाहिँ उनी गभर्नरमा नियुक्त हुन सफल भए भनेर पनि लेखेका समाचारहरू आए। तर त्यसरी लिनुभन्दा पनि कुरा चाहिँ के भयो भने एकातर्फ उनी विरुद्ध अब रिट निवेदन पर्ने तयारी छ भन्ने पनि सुनिएको छ। अब देउवाले यो रिस्क किन लिए होला नि सर?
अब डाक्टर विश्वनाथ पौडेल उनी पिएचडी होल्डर डक्टर हुन्, तर उनी अब विशेष गरेर चाहिँ आर्जुको कारिन्दा भनौँ न, आर्जु म्याडमको कारिन्दा हुन्।
ए डाक्टर हुनु उनी पनि? ए
उनको स्कुल एकाउन्टेन्ट हेरिदिने ओर्दिने, व्यापार प्रमोट गरिदिने। अब धेरै यहाँ अहिले कालो धनलाई चाहिँ सेतो धन बनाउने चाहिँ राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि विशेष गरेर शेरबहादुरभन्दा पनि आर्जुको
राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ अरे के भनेको थियो फेरि?
होइन। अब यहाँ कालो धनलाई चाहिँ सेतो धन बनाउने क्रममा अब यहाँबाट पहिला हुन्डी सुन्डीबाट बाहिर जाने, त्यो धनलाई फेरि कुनै ट्याक्स फ्री भएका देशहरूबाट पठाउने, अनि त्यसलाई चाहिँ यहाँ चाहिँ व्हाइट मनी बनाउने, यति डोनेसन आयो, यति फलानुको लगानी भयो या इन्भेस्ट गरेर आएको भनेर यी कुराहरू हुन्छ नि त। त्यसले गर्दाखेरि आर्जुको इन्ट्रेस्टमा उनी आएका हुन्। उनीहरूलाई टिकट पनि पहिला दिएको आर्जुकै ज्यादा इन्ट्रेस्ट हो। अहिले पनि उनीहरूको इन्ट्रेस्टमा चाहिँ शेरबहादुरले त भन्ने उनको ऊ मात्रै हो, आर्जुको मान्छे हुन्। अब यो चाहिँ राष्ट्र ब्याङ्कको नियमावली विपरीत छ भने मुद्दा पक्कै पर्दो हो। चुनाव हारेको राजनीतिक पार्टीको सदस्य भएको मान्छे
होइन, मुद्दा पर्ने तयारी त छ भन्दैछन् होइन। अब ओलीले दुई चार दिन ललिपप देखाएर चाहिँ देउवालाई झुक्याउन सफल भयो भन्दैछन् कि
होइन त हुनसक्छ। अब त्यसपछि अर्को मान्छे उनी भएन भने त अब अदालतको कस्तो आदेश आउँछ, के आउँछ, कसरी चाहिँ व्याख्या गर्छ भने त अदालत पनि अब पहिला यिनलाई चाहिँ यिनको नियुक्ति चाहिँ सम्बन्धित पर्दा पनि त्यसलाई दरपिट गरिदियो, अदालतले दरपिट गरेको
होइन। नियुक्ति नभइसकेको मान्छेलाई अनुमानको भरमा चाहिँ आरोप लगाउन मिल्दैन भन्ने अदालतको राय रह्यो होइन। नियुक्ति भइसकेको खण्डमा चाहिँ फेरि मुद्दा पर्नबाट रोकिने छैन भनेको छ भनेपछि अब अहिले त उहाँ नियुक्त भइसक्नु भएको छ होइन।
हो, विषय अर्कै हुन्छ
अब त मुद्दा दायर गर्नको लागि, रिट निवेदन दायर गर्नको लागि रेडी छन् केही व्यक्तिहरू भन्ने पनि सुन्यो, सायद आज बेलुका या भोलिसँग त्यसको खबर पनि आउला होइन।
होइन।
त्यो भयो भने त देउवालाई झन् निल्नु न ओकल्नु होला।
होइन होइन त्यो त होला। अब त्यसपछि अर्को विकल्पमा जाला के होला, अदालतको कसरी फैसला आउँछ, कस्तो भर्सन आउँछ, त्यो पछिको कुरा हो, अदालतमा मुद्दा परेपछि। अब तर यो चाहिँ एउटा राजनीतिक पार्टीको कार्यकर्तालाई चाहिँ एउटा राष्ट्र ब्याङ्क जस्तो चाहिँ अनुगमन, आर्थिक वित्तीय अनुगमन गर्ने संस्थाको प्रमुख बनाउनु चाहिँ पक्कै पनि हुन्थेन। त्यसमा स्वतन्त्र निष्पक्ष मान्छे राख्नु पर्थ्यो। अरू धेरै मान्छेहरू थिए, शेरबहादुरजीले आर्जुले आफ्नै मान्छेहरू राखे पनि अरू पनि त मान्छेहरू थिए नि यत्रो काङ्ग्रेसभित्र पार्टीका सदस्यता लिएका उहाँका शुभचिन्तक। अब यसमा ती आफ्नो यसमेन खोजेको यसमेन हुन् उनी क्षमतावान हुन्, राम्रो पढे लेखेको, त्यसमा कुनै दुई मत भएन। साथसाथै क्षमताभन्दा बढ्ता चाहिँ आर्जु म्याडमको चाहिँ कारिन्दा हुन्, त्यसैले त्यसलाई त्यसरी बुझौँ।
ए भनेपछि आज म्याडमको जित भयो।
आर्जु म्याडमको जित भयो
अब तत्काललाई ओली सरकार ढल्ने सम्भावना चाहिँ टरेर गयो होइन। तपाईँले पनि अस्ति त अलिकति बिचमा खोइ के हो के हो भन्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि त लामो समयदेखि नै तपाईँ सरकार ढल्दैन ढल्दैन भन्नुहुन्थ्यो।
होइन। बिचमा अलिकति होइन
बिचका केही होइन जुन घटनाक्रमहरू बिल्डअप भएको थियो त्यसले गर्दा चाहिँ अब भन्न सकिनँ भन्नुहुन्थ्यो। अब केही समयलाई टर्यो कि समस्या टरेन?
केही समयलाई अब टरो। अब
जस्तो के भन्नुहुन्छ भने हाम्रो डाक्टर विजय मिश्र यो गभर्नर पाए लगत्तै अब काङ्ग्रेसले सरकार छोड्छ, खालि गभर्नर पदको लागि मात्रै उसले बार्गेनिङ गरिरहेको थियो भन्दैछन् फेरि।
होइन अहिले अब यो के अरे संवैधानिक अङ्गको सम्बन्धी रिट छ हेर्नुहोस्, त्यो यही जेठमै कहिले फैसला हुन्छ, त्यसमा अदालतले के फैसला आउँछ त्यो बर्दर गरिदियो भने त्यहाँ नियुक्ति गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा यो भागबन्डा चाहिँ पुरै छिनो पार्नु नभई अहिले तत्काल कङ्ग्रेस सरकारबाट बाहिर निस्किँदैन। अब सरकारबाट बाहिर निस्किने कङ्ग्रेसले गर्ने के? कङ्ग्रेससँग आफ्नो क्षमतामा सरकार बनाउने सम्भावना छैन, कसैले कसैको सहायता लिनै पर्छ। अहिले त यो त एकदम बाध्यतात्मक अवस्था छ काङ्ग्रेसलाई। यो सरकार टिकाउनु पर्ने कङ्ग्रेसको लहर होइन, बाध्यता हो। विशेष गरेर चाहिँ कङ्ग्रेसको एउटा पक्ष त सरकारको विपक्षमै छ, हुँदा हुँदै पनि सरकार टिकिरहेछ। किन सरकारको संस्थापन, कङ्ग्रेसको संस्थापन पक्ष त कहिले सरकारको विरुद्ध आएको छैन। त्यसले गर्दा सरकार अहिले केही समय टिक्छ, कतै टिक्छ त्यो त भन्न सक्दैन ठ्याक्कै। तर अहिले तत्काल सरकारमाथि चाहिँ बिचमा अलिकति केही अलिकति असमझदारी बढेको थियो, अलिकति त्यो बार्गेनिङको पोइन्ट थियो होला। अब कि त अलिकति भारत पाकिस्तान युद्ध अलि लम्बिएको भए त्यसको एउटा अर्कै परिणाम हुन्थ्यो होइन। अब त्यो पनि देखिएन। अब
होइन, भारत पाकिस्तान युद्धमा पनि नयाँ कुरा आयो नि त सर। तपाईँको विदेश मन्त्री एस जयशङ्करले के भन्नुभयो भने हामीले पाकिस्तानलाई चाहिँ आतङ्कवादी ठेगानाहरूमा हामी हमला गर्दैछौँ भनेर पूर्व जानकारी दिएको थिएँ भनेर उनले भने पछाडि अहिले काङ्ग्रेसले चाहिँ घाँटी समात्ने प्रयास गरिरहेछ होइन। यो भने पछाडि चाहिँ त्यहाँ जुन यो एयर इन्डियाको प्लेन हाइजेक गर्ने ऊ थिए नि,
असर मजुर
असर मसुद कि के भन्ने होइन, उनको परिवार मारिए भनेको छ, तर उनी त मारिएनन्, आतङ्ककारीका नायकहरू कोही पनि मारिएनन् होइन। त्यत्रो 9वटा हमला एकै रातमा गर्दाखेरि, 9 ठाउँमा अट्याक गर्दाखेरि आतङ्कवादी ठिकानामा हमला गरेको भनेर जुन भारतले अड्डी कसेको छ त्यो पूर्व जानकारी दिएर गरेको हो भने त आतङ्ककारी तपाईँको मुख्य नेताहरू त सबै फरार भए। अनि यसले गर्दाखेरि चाहिँ अहिले यसमा अपरेसन सिन्दुरमाथि ठुलो प्रश्न पो उठ्न थाल्यो त।
होइन होइन प्रश्न उठेको छ, त्यसमा राहुल गान्धीले नै कुरा उठाए। अब जहाँ त्यो अजहर मसुद नाम होला तिनको, जो यहाँ 818 हाइजेकिङ भएपछि त्यसको फिरौती फिर्ता मागेको न उसलाई होइन, त्यसमा चाहिँ मेन उनलाई चाहिँ के भनिन्छ भनेदेखि उनी पाकिस्तानी त्यहाँ बसे पनि घर भए पनि उनी चाहिँ पाकिस्तानको चाहिँ आइएसआईको हेडक्वार्टरमा नि बस्छन्। उनी यहाँ चाहिँ अन्य ठाउँमा बसेन, परिवार त्यहाँ बस्थे होला होइन, सैनिक मुख्यालयमा अथवा आइएसआईको क्वार्टरमा हेडक्वार्टरमा बस्ने हुनाले उनी सुरक्षित रहे। अब रहे, नभए त उनका अरू परिवारका मान्छे मारिए, अरू पनि कति। अब अहिले त्यसले एकदम हङ्गामा मचिरहेको छ भारतीय पोलिटिक्समा, यो चाहिँ के हो भनेर अपरेसन सिन्दुर को सम्बन्धमा धेरै कुराहरू उठिरहेछ। अब स्वतन्त्र मिडियाले, स्वतन्त्र मान्छेले पनि उठाउन थाले। खै यो त एउटा बहसको कुरा हो। अब एउटा
अल जजिराले समेत प्रश्न उठाएको छ 2 दिन अगाडि तपाईँको भारतीय मिडियामाथि होइन, पुरै प्रश्न उठाएको छ।
अब विपक्षी दलको नेता राहुल गान्धीले नै यो कुरा उठाएपछि त त्यसले अलिकति गम्भीरता लिने नै भयो, नयाँ मोड आयो यसले गर्दाखेरि होइन त्यो। तर अब नेपालको सन्दर्भमा चाहिँ भन्दाखेरि जुन सरकारले चाहिँ अहिले यो विश्व पौडेलको नियुक्ति लिएर गर्यो, त्यसमा अदालतले के गर्छ, अदालतको भविष्य यो अदालतले कुनै दियो भने कङ्ग्रेस त्यसको विरुद्ध अर्को मान्छे पेस गर्लान् अथवा सरकारै छोड्ने हाल्ने अवस्था जाला जस्तो लाग्दैन मलाई। अदालतको भर्सन, तर मलाई लाग्छ अदालतको चाहिँ ले पनि गभर्मेन्टको निर्णय विरुद्ध जाला जस्तो मलाई चाहिँ लाग्दैन अहिलेको यो अदालतको।
होइन, त्यो त्यसपछि त्यो कानुन त्यो ऐन च्यातेर फाल्दै भयो नि त, त्यो ऐन किन बनाउनु त?
अब
उनी चुनाव लड्या हो, चुनावमा भोट माग्दै हात जोड्दै गरेको भिडियोहरू अहिले पनि छरपष्ट छ। काङ्ग्रेसको कार्यकर्ता हुन् भन्ने कुरा त बुझ्यो होला, कार्यकर्ता नभइकन उनले चुनाव लड्न पाइन्छ त?
होइन, त्यो त त्यसमा त दुई मात्रै भएन नि,
कार्यकर्ता नभइकन चुनाव लड्न पाइन्छ त काङ्ग्रेसबाट?
त्यो त कुरै छैन। उनी नेपाली कङ्ग्रेसको चाहिँ कै तर्फबाट पटक पटक योजना आयोगमा गए, कता पुगे, उनी त हुँदै हुने कङ्ग्रेस त हुँदै हुने, त्यसमा त कुनै शङ्का गर्नुपर्ने दुई मात्रै भएन कसैको।
अनि त्यो ऐनलाई धोती लगाइदिए भइहाल्यो नि त, त्यो ऐन च्यातेर फाले भयो नि त। अब
अब यो त उहाँ आफ्नो समय अनुकूल पारेर व्याख्या गर्ने, समय अनुकूल आफ्नो फेभर अनुकूल के अरे परिमार्जन गर्ने, बढाउने बदल्ने त गरे। नियमावली त संशोधन गर्ने ठाउँमा एउटा आफ्नो मान्छे अमुक व्यक्तिलाई ल्याउनु पऱ्यो भने नियमावली नै संशोधन गरेका छन् कयौँ पटक।
हुन त
योभन्दा अघि राष्ट्र ब्याङ्ककै नियमावली संशोधन गरेको होइन र?
गिरिबन्धुको लागि पनि त नियमावली संशोधन गरेकै हो नि।
धेरै गरे नि, यही राष्ट्र ब्याङ्कैलाई गरे नि, त्यो त पछि अदालतले अङ्कुश लगाइदियो, अलग कुरा हो। भनेदेखि अब यो देशमा अहिले नीति नियम कानुनको कुरा गरेर के साध्य छ र? यहाँ त कसको मान्छे निर्णय गर्ने ठाउँमा छ, त्यो आफ्नो विचारअनुसार आफ्नो के गर्दा चाहिँ आफूलाई चाहिँ फाइदा हुन्छ, के गर्दा चाहिँ आफू चाहिँ सुरक्षित हुन्छ, त्यो अनुसार व्याख्या गरिन्छ, त्यो अनुसार निर्णय गर्छन्।
अब अर्को कुरा चाहिँ आज विजय जली, भारतीय भाजपाका नेता होइन, भारतीय नेता विजय जलीले चाहिँ पत्रकार सम्मेलन पनि गर्नुभएछ। नेपाल 81% हिन्दूहरूको देश हो भनेर उहाँले यो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अलिक घुमाउरो पारामा भन्नुभयो होइन। के हो अब लगभग लगभग काङ्ग्रेसमा पनि त्यो किसिमको मत चाहिँ बिस्तारै जाहेर हुन थाल्यो। गगन थापा भन्न थाले हेर्नुहोस् होइन, अरू अरू व्यक्तिहरू पनि भन्न थालेका छन् हिन्दू राष्ट्रको पक्षमा चाहिँ अब जनमत सङ्ग्रह हुनुपर्छ भनेर शेखर कोइरालाले भनिसके। के अब के हुन लाग्यो हो?
अब विजय जोलीजीले 81% हिन्दू भएको ठाउँमा हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ, उहाँ आफै होली वाइनको चाहिँ प्रचारक हो।
होली वाइनको हो विजय जली?
होली वाइनको विजय जोली होली हो, माधव नेपाल जस्तै होली वाइनवाला हुनुहुने पनि त्यो कसैबाट जग जाहेर भएको छैन।
ए हाम्रो नेपालको माधव नेपाल जस्तै।
यहाँ होली वाइनको चाहिँ यहाँ कुम्भ मेला लागेको बेला उहाँ पनि त्यसको चाहिँ मेन हर्ताकर्ता हुन्थ्यो,
ए नेपालमा होली वाइन खान आउनुभएको थियो उहाँ पनि?
आउनुभएको थियो होली वाइन खान।
विजय जली पक्का हो नि?
विजय जोली पक्का नभए त म कच्चा कुरा गर्छु तपाईँलाई। र केबी राजन, विजय के अरे विजय जोली सबै होली वाइनका पेरिफेरीका मान्छे हुन्। त्योभन्दा बढ्ता मैले के भन्ने, यहाँ होली वाइन चाहिँ खाएर खानुभएको थियो उहाँले पनि आएर होइन, कति वर्ष 3 वर्ष अघि त्यो उसमा होटलमा भएको थियो चाबिलमाथि, त्यहाँ उसमा त्यो होली वाइनको कार्यक्रममा उनी आएर चाहिँ होली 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 वाइनको रसपान सोल्टी होटलमा भएको थियो, त्यहाँ हायतमा पनि थियो।
होइन त्यो त सोल्टी होटेलमा भएको होइन र त्यो? हायतमा कि सोल्टीमा?
सोल्टीमा त प्रधानमन्त्री बस्नुभयो कार्यक्रम हो, त्यहाँ पनि एउटा भएको थियो।
प्रधानमन्त्री बसेको कार्यक्रम सोल्टीमा होइन? ए यहाँ हायत।
जो त्यहाँ उहाँ काठमाडौँ त्यो होली वाइनको कार्यक्रममा हुन्थ्यो, उहाँ होली वाइनको धेरै कार्यक्रममा पार्टिसिपेट हुने मान्छे हुन्। त्यहाँ त केबी राजन पनि आएका थिए भारत, होली वाइनकै किताबको मान्छे हो।
ए उहाँ पनि होली वाइन किताकै मान्छे हो।
अझ त उहाँ दिल्लीमा एकपटक राजनाथजी अध्यक्ष हुँदा विदेश विभाग प्रमुख हुनुहुन्थ्यो होला, दिल्लीको लोकल मान्छे, अलिकति मिडियाले कभरेज गरेको मात्रै, भारतीय राजनीतिमा त्यति ठुलो प्रभाव छैन।
अनि
उहाँलाई त बिचमा चाहिँ एउटा केही मुद्दा पनि थियो, त्यो मुद्दाको बारे के भयो म जान्दिनँ, तर एउटा मुद्दा चाहिँ पहिला चलेको थियो।
भनेपछि अब उहाँ मोदीको सन्देश बोकेर आउनु भएको होइन?
होइन होइन, त्यो हैसियत उहाँले राख्नुहुन्न। यहाँ त हेर्नुहोस्, यहाँ त जो पनि के अरे विदेशी कुनै आएपछि एउटा चाहिँ देवत्वकरण गर्ने, मान सम्झिने मान्छे, नेताहरूको भेट्ने, लाभा लस्कर जाने चाहिँ एउटा परिपाटी छ, त्यति मात्रै हो। उहाँ चाहिँ एउटा सामान्य हो, एकपल्ट चुनाव जितेको एमएलए हो दिल्ली प्रदेशको, अलि मिडियाले हाइलाइट गरेको, उहाँको त्यो हैसियत रहँदैन, मोदीको दुध भएर आउन सक्ने हैसियत रहँदैन। उहाँ त अहिले कुनै पदमा हुनुहुन्न, उहाँ आम एउटा भारतीय नागरिक हो,
जस्ट एउटा आम नागरिक मात्रै हो।
हो त्यति हो। पूर्व एमएलए विधायक, पहिला विदेश विभाग प्रमुख भूतपूर्व, वर्तमानमा उहाँ केही हुनुहुन्न।
बिचरा नेपालीहरू चाहिँ फेरि के के नै हुन्छ भनेर भेटघाट गर्न दौडिहाल्छन्।
हो कुद्छ नि।
के राष्ट्रपतिजीले पनि भेट्दै हुनुहुन्छ होइन?
हजुर, खोइ थाहा छैन राष्ट्रपतिलाई भेट्ने कुरा चाहिँ थियो अरे।
राष्ट्रपति रामचन्द्र पौडेल।
अब या त राष्ट्रपतिलाई भेट्ने आफ्नै यसको मर्यादा त राष्ट्रपतिलाई भेटेको कुरा त मैले मिडियामा आएको छुइनँ। अब भेट्ने त्यसको मर्यादा होला के होला होइन। अब जसोको लागि चाहिँ एउटा प्रोटोकल बिना राष्ट्रपतिले भेट्दै जाने हो भने त कुनै एउटा नाइजेरियातिरको एउटा कोही ड्रग माफिया आउला, पैसावाला आउला, त्यसलाई पनि राष्ट्रपतिले भेटिदिने त एउटा भेट्ने मापदण्ड हुन्छ नि त, कसलाई भेट्ने कसलाई नभेट्ने। त कोही भेट्ने आउँदा गभर्मेन्ट अफ इन्डियाको रिकोगनाइज दिएर आउनु पऱ्यो, कुनै प्रतिनिधिमण्डल हुनु पऱ्यो, जो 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 चाहिँ नेपाल घुम्न गर्मी छल्न आउने, कुनै कार्यक्रममा आउने, कुनै संस्था एनजिओले बोलाएको कार्यक्रममा आउने, राष्ट्रपतिले सबैलाई भेटघाट दिने हो भने त त्यो राष्ट्रपतिको त गरिमै घट्यो नि यसबाट। यस्ता कुरामा त राष्ट्रपति कार्यालय त संवेदनशील हुनुपर्ने होइन र।
अब तपाईँले अस्ति भन्नुभएको थियो होइन, मोदीको विशेष सन्देश चाहिँ केही न केही आएको होला राजालाई भन्नुभएको थियो होइन। जेठ 15 गतेको आन्दोलन तपाईँलाई थाहा छँदैछ, पूर्व नवयुवराज अब हृदयेन्द्र पनि आउनु भएको छ होइन, स्वदेश फर्किनु भएको छ। हामीले प्रज्वल शमशेरको कुरा पनि त्यसमा जोड्यौँ, प्याराजङ थापाको कुराहरू जोड्यौँ होइन, त्यो अन्तर्वार्ताका कुराहरू पनि जोडेका थियौँ। तर अब हिजो राजेन्द्र लिङ्देनले खतरनाक कुरा पो गरे त, प्रधानमन्त्रीज्यू तपाईँ नडराउनु होला, तपाईँलाई भाग्नको लागि हामी हेलिकप्टरको व्यवस्था गरिदिन्छौँ भनिसके। के हो सर, अब जेठ 15 गते पछाडि अब यिनीहरू भाग्न तयार भयो हुने हो?
होइन, अब स्थिति त्यस्तो नहोला। राजेन्द्र लिङ्गदेनजीले के भन्नुभयो, अब मोदीको जुद्ध माथुरजीको कुरा गर्नुभएको होला। माथुरजी अब पूर्व एकजना इन्टेलिजेन्सको चाहिँ वरिष्ठ अफिसर अनि अहिले सुरक्षा परिषदको सदस्य हुनुहुन्छ। उहाँ बडा भद्र, शालीन र काबिल अफिसरमा आउँछ उहाँको नाम। उहाँ नेपाल मामिला सम्बन्धी चाहिँ दक्ष पनि हुनुहुन्छ, प्रचार नगरे पनि उहाँ नेपाल मामिलाको दक्ष नै हो। र उहाँले चाहिँ के अरे यहाँ गएर राजालाई भेटेको कुरा दुईवटा अर्थ लाग्छ यसको। मोदीको म्यासेज, सन्देश, पैगाम के थियो त्यो आफ्नो ठाउँमा छ। अब यी अहिलेका पार्टीहरू धेरै के अरे एन्टी इन्डियन एक्टिभिटी गर्दैछन्, काम कुरा गर्दैछन्। अब के अरे पाकिस्तान भारतको सम्बन्धमा पनि युद्ध अब अघोषित भए पनि जे भने सङ्घर्ष हुँदा पनि धेरै नेताहरू पाकिस्तानको पक्षमा चाहिँ लबिङ गरे, प्रचार गरे, वक्तव्यबाजी गरे। त्यसलाई तिमीहरू धेरै गर्यौ भने चाहिँ हामी चाहिँ राजा ल्याइन्छौँ भनेर तर्साएको पनि हुनसक्छ होइन। अब अर्कोतिर चाहिँ यो शक्तिलाई पनि काहीँ न काहीँ एड्रेस गर भनेर चेक एन्ड ब्यालेन्स राखेको पनि हुनसक्छ। अब भारतसँग नेपाल चाहिँ भारतसँग नेपाल चाहिँ भारतसँग भारत चाहिँ नेपालसँग सम्बन्ध सुधार गर्न खोजिरहेको छ, अलिकति नेपाली जनताको पक्षमा चाहिँ अलिकति उदारता देखाउँदैछ भन्ने कुरा चाहिँ अस्ति चाहिँ एउटा पोर्ट चाहिँ बाट जुनसुकै सामान ल्याउन पनि दुईवटा पोर्ट चाहिँ नेपाललाई दियो नि त होइन। यसमा चाहिँ कुनै हाम्रो रोकटोक छैन। पहिला त त्यसमा इन्डियनहरूको चाहिँ ऊ लिएर आउनु पर्थ्यो सामानहरू। अब नेपालले चाहेको कुनै पनि तेस्रो मुलुकबाट कुनै पनि सामान निर्बाध रूपमा चाहिँ दुईवटा पोर्ट प्रयोग गरेर ल्याउन सक्छ भनेर चाहिँ भारतले चाहिँ पत्रै पठायो होइन वाणिज्य व्यापारका कुराहरूमा। यसले चाहिँ भारतले पनि नेपालसँग सम्बन्धलाई उच्च प्राथमिकता दिएको छ, यसमा कुनै दुविधा रहेन। मात्र के भने अहिलेको अलिकति भारतको तुस चाहिँ प्रधानमन्त्री ओलीसँग हो। ओली हट्ने बित्तिकै फेरि सम्बन्ध एकदम सुमधुर एकदम राम्रो भइहाल्छ।
तर अब ओली हट्ने छाँटकाँट त देखिएन।
ओली हट्ने छाँटकाट छैन, तर परिस्थितिले त्यो त परिस्थितिले निर्माण गर्ने कुरा हो नि त
तर यो देउबा लत्रेको लत्रै लत्रेको लत्रै हिसारिने भए।
होइन, त देउबाको बाध्यता हो
गभर्नरको पद त दिनको लागि यति झुलाए ओलीले भने प्रधानमन्त्रीको पद चाहिँ सजिलै देला नि त, यो सोच्ने विषय होइन, के होला सर?
होइन। यसरी राजनीतिमा हेर्नुहोस्, अहिले अब ओलीजीले 14 महिनापछि भन्दैछ, 14 दिन त धेरै लामो समय हुन्छ भने 14 महिना भनेको धेरै लामो समय हो। त्यसले गर्दाखेरि उधारो सौदाका कुरा गर्नु, उधारो समझदारीका कुरा गर्नुको केही अर्थ छैन। नेपालमा यति समझदारी हुन्छ, यति सम्झौता हुन्छ, कुनै कार्य पनि हुँदैन। यहाँ राजनीति रूपमा यति बेइमानहरू छन् नि, बेइमानहरूको जमात छ नि, कसै कुनै प्रतिबद्धताप्रति, कुनै कमिटमेन्टप्रति सरकार सहमति गर्ने कुनै जिम्मेदारी छैनन्। त्यसले गर्दाखेरि त्यो 14 महिनाको कुरा छ, पछिको कुरा पछि भइहाल्यो।
होइन, अब तपाईँको यता हेर्नुहोस् है, नन्दकिशोर पुन होइन, पूर्व उपराष्ट्रपतिलाई माओवादीले आफ्नो पार्टीमा ल्याइसक्यो र पार्टीको कार्यक्रमहरूमा अहिले दौडाइरहेको छ हो।
हो।
यता तपाईँको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ यो कम्युनिस्ट पार्टीकै एकजना नेताको हैसियतमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीले बोलाएको छ। अब उहाँ चिन भ्रमणमा जाँदै हुनुहुन्छ होइन। अब त्यस पछाडि यो कम्युनिस्टहरू मिल्ने फेरि अर्को किसिमको वातावरण बनिदियो भने त अनि देउबा फेरि अर्को एकपटक हेरेको हेरे हुनुहुन्छ नि,
अनि त्यो कोसिस भयो, एउटा ग्रुपले कम्युनिस्ट पार्टी एकीकरण गर्ने कोसिस भइरहेको छ र अब विद्या भण्डारी सक्रिय पोलिटिक्समा आइन् भने उनको नेतृत्वमा चाहिँ यो समाजवादी नेकपा समाजवादी पनि जान तयार छ, उसलाई फेस गर्ने चेपिङ
माओवादी पनि जानको लागि त्यसकै लागि त ब्याकग्राउन्ड निर्माण गरिरहेछ।
गर्न तयार छ, गरिरहेछ। अब त्यसमा त्यसले गर्दाखेरि पछिको कुरा त भविष्य जहिले पनि राजनीतिमा अनिश्चितै हुन्छ, 50-50को सम्भावना हुन्छ। यो त शेरबहादुरजी पनि बुझेकै छ, नबुझ्ने पक्कै छैन होला। तर अब नबुझेर पनि के गर्ने, अर्को अहिले तत्काल अर्को बाटो पनि त छैन नि शेरबहादुरसँग, के गर्ने त? बाटो हुनु पऱ्यो नि, अर्को विकल्प हुनु पऱ्यो नि त, यो नगरी यो गर्ने भन्ने। उनीसँग त अहिले चाहिँ उनको त्यो कुनै मार्गदर्शनै छैन, एउटा दिशा निर्देश छैन कि के गरे त्यो नगरे भन्ने कुरा।
ल ओलीले धोका दिन्छ दिँदैनन्, नदिएर अहिले गर्ने उनले के त, उनीसँग गर्ने कुरा छैन।
होइन, प्रचण्डले त बिना शर्त म देउवालाई प्रधानमन्त्री बनाउन तयार छु भनेको थियो नि त।
अब होइन प्रचण्डले मात्रै भनेर सरकार पुग्दैन नि त, 138 सङ्ख्या पुर्याउनु परेन, कसले उसलाई आउने?
अनि रासोपा त गृहमन्त्रीको पद पायो भने दौडिहाल्छ नि।
रासोपा गृहमन्त्रीको पद आउँछ। अब अहिले रासोपालाई दिने पक्षमा कङ्ग्रेसका पछिल्लो पुस्ताका मान्छेहरू छैनन्। अब उनी पनि भोलि सरकार नढलिजाले एउटा सरकार ढलेपछि उनको कन्डिसन, उनको स्वार्थ यी सबै सहकारीका चाहिँ माफ गर, उ गर, सजायमा ऊ होस् भन्न थाल्छन्। अनि राप्रपा आउँदैन, अरू मधेसवादी दलहरू पनि तत्काल अहिले शेरबहादुरलाई चाहिँ समर्थन गर्ने पक्षमा नहोलान्।
ए मन्त्री पायो भने दौडिहाल्छन्, के कुरा गरेको?
होइन, मन्त्री पायो भने दौडिन्छन्, तर उनीको आफ्नै यति शर्तहरू हुन्छ नि, त्यो शर्त पुरा गर्नलाई त्यसमा अनि आर्जु म्याडम फेरि विदेश मन्त्री हुन पाइँदैन, कुरा त्यहाँ पनि छ। अहिले त नयाँ गोली अब शेरबहादुरजी प्रधानमन्त्री हो भने फेरि आर्जुलाई विदेश मन्त्री बनाएर राख्न त अलिकति अप्ठ्यारै होला नि त।
ए पाइँदैन।
अन्त
अब गभर्नर बनाउनु त अप्ठ्यारो भएन चुनाव हारे मान्छेलाई, अनि के अप्ठ्यारो हुन्छ यो देशमा भने?
अब गभर्नर होइन, अब त्यसले गर्दाखेरि अहिले देउपाले पनि यो कुरा उहाँले पनि नबुझेको होइन, बुझेकै हो, तर बुझे बुझे पनि अर्को अर्को बाटो न उहाँले कुनै विकल्प अर्को बाटो देख्नु भएको छैन अहिले ओलीको विरुद्ध तुरुन्तै। अनि पछिको कुरा पछि देखा जाला, अहिले त कमसेकम उहाँले चाहेर पनि नचाहेर पनि यो एउटा बाध्यतात्मक अवस्था छ देउपाजीलाई।
भनेपछि यो तिनजना खेलाडीहरूमध्ये सबैभन्दा पर्फेक्ट राजनीतिको खेलाडी भने चाहिँ केपी बा नै रहेछन् है।
अहिले त केपी ओली नि देखियो होइन, उहाँ नि देखियो। अब शेरबहादुरजी पनि एक समयको चतुर खेलाडी हो, तर कहिलेकाहीँ के हुन्छ भने के अरे धेरै चलाखको पनि कहिलेकाहीँ धेरै ओभर कन्फिडेन्स पनि खराब हुन्छ नि होइन। नेपालीमा भनाइ नै छ नि, धेरै चलाक भन्दा पनि कहिलेकाहीँ लडिन्छ होइन,
काग धेरै बाटो भयो भने पनि के हुन्छ भन्छ नि होइन।
जे हो त्यो जे होस् लडिन्छ। त्यसले गर्दा शेरबहादुरजीले अहिले सत्ता उहाँको लागि त्यति सहज छ जस्तो मलाई लाग्दैन। 14 महिना भनेको धेरै लामो समय, त्यसरी के हुन्छ हुन्छ कसले जान्दैन, अब परिस्थितिले केही रूप लिन्छ। 14 दिन त धेरै लामो समय हुन्छ राजनीतिमा भने, 24 घन्टा त धेरै लामो हुन्छ भने 14 महिना भनेको धेरै लामो समय हो नेपाल जस्तो देशमा राजनीतिको लागि।
यो एउटा कुरा चाहिँ के भने नि, कसले त्यो इन्टरभ्यूमा पनि खोल्नु भएको छ भनेर भन्दै हुनुहुन्छ होइन, यो गभर्नरको पदमा यति धेरै मरेहत्या गर्नुको कारण चाहिँ जुन रेमिटेन्सको रूपमा मासिक तपाईँको 1 खर्बभन्दा बेसी पैसा चाहिँ नेपाल भित्रिरहेको छ नि, त्यो कतिपय कुराहरू वैदेशिक लगानीका पैसा होइन, अनि तपाईँको भ्रष्टाचार गरेका पैसा, अफसोर लगानीका पैसाहरू रिटर्न ल्याउँदाखेरि चाहिँ तपाईँको यो लिगल्ली वैदेशिक लगानीको रूपमा ल्याउँदा अथवा तपाईँको के अरे यो अर्को डाइरेक्ट फरेन इन्भेस्टमेन्टको रूपमा एफडिआईको रूपमा ल्याउँदाखेरि चाहिँ धेरै पैसा तिर्नुपर्ने, सरकारलाई बुझाउनु पर्ने, त्यसको लामो प्रोसेसमा जानुभन्दा चाहिँ सिधै रेमिटेन्स मार्फत चाहिँ ल्याइरहेका छन्।
अनुदान अनुदान
यस्ता धेरै कुराहरूमा भोलि होइन तपाईँको राष्ट्र ब्याङ्कले रोकटोक लगाउन सक्ने भएको हुनाले चाहिँ गभर्नर आफूलाई चाहियो हो भनेर त्यो कुरा पनि गरेकै केही मान्छेहरूले।
होइन
अनि यसमा कता कता सत्यता छ कि जस्तो पनि लाग्यो। अब अख्तियार प्रमुख प्रेम राईले नै भन्नुभएको छ आजकल त विदेशमा पो लेनदेन हुँदो रहेछ भनेर भने होइन, अनि त्यो विदेशमा लेनदेन भएको पैसाहरू ल्याउनको लागि सहजीकरणको भूमिका खेलिदिनु पर्ने पनि हो कि?
होइन, त्यो त पक्कै पनि हो, किनभनेदेखि अब वित्तीय अनुशासन कायम गर्न वित्तीय उसको लागि राष्ट्र ब्याङ्कको ठुलो भूमिका छ। ब्याङ्क अरू वाणिज्य ब्याङ्कहरूको सहजीकरण गर्ने, वाणिज्य ब्याङ्कहरूलाई चाहिँ नियन्त्रण गर्ने र अब बाहिरबाट जो आउँछ अनुदान रेमिटेन्स जो आइरहेको छ त्यसमा पनि ठुलो इन्ट्रेस्ट छ। र धेरै मान्छेहरूको यहाँ चाहिँ यहाँका धन बाहिर पनि पठाउनु छ, यहाँ भ्रष्टाचार गरेको धन त्यसलाई रापसाप गर्नुपर्ने होला विभिन्न ऊबाट, अनि बाहिरबाट त्यही धनलाई फेरि यहाँ आउँछ। फुटबल मैदानमा भकुन्डो कहिले यता पुग्छ कहिले उता पुग्छ नि, दुई पोलतिर पुगिरहेको हुन्छ नि। यहाँ नेपालमा पनि कालो धन यहाँ भ्रष्टाचार गरिन्छ, त्यो धन विदेश पुग्छ, विदेशबाट आइन्छ। कसैले मैले नेताका छोराछोरीले पेट्रोल पम्प खोलेको छ, कहिले चाहिँ होटल खोलेको छ, कहिले के खोलेको छ भनेर कमाएको पठाएको भनेर यहाँ उद्योग धन्दाका नाममा
कहाँ भने विदेश जाने बित्तिकै नेताका छोराहरूले त चिल्लो गाडी चढ्छन् रे भन्ने पो सुने त।
हो नि। अनि त्यसले गर्दाखेरि पेट्रोल पम्प खोल्ने, उसले खोल्ने, अरूका जनताका छोरा गयो भने दसौँ वर्ष काम गर्दाखेरि के अरे त्यहाँ घर बार जोड्न सक्दैनन्, किस्ताबन्दीमा लिनुपर्छ होइन। अब नेताका छोराले चाहिँ नि ती 6 महिनामा लिने भनेपछि त बुझ्नुहोस् न, उहाँ कमाएको होइन, यहाँबाट बाबुले आमाले दाजुले भ्रष्टाचार गरेको पैसा त्यहाँ लगेर चाहिँ राखिएको। त्यसले गर्दाखेरि यो राष्ट्र ब्याङ्कको गभर्नर भनेको चाहिँ आफ्नो पकेटको मान्छे राख्न खोजेको। अब त्यसमा चाहिँ सबै पार्टीको आफ्नो मान्छे राख्ने चाहिँ दौड थियो देउबाजीले। अब मैले त सुनेअनुसार यो भएन भने म सरकारबाट आजै चाहिँ समर्थन फिर्ता लिन्छु भनेपछि ओली बाध्यताले यो बनाउनु भयो। अब के अरे एउटा गभर्नरको लागि प्रधानमन्त्रीको कुर्सी दाउमा नलाउँ आफ्नो
भनेपछि पहिलोपटक गल्नु भयो नि त ओली।
भनेर।
अब यसको ओलीजी जस्तो पूर्वाग्रह राख्ने मान्छेले त यति यो थ्रेटिङ गरेर चाहिँ गरेको भने त यसको पक्कै पनि बदला त उहाँले लिएरै छोड्नुहुन्छ। उहाँ त एकदम पूर्वाग्रही मान्छे हो।
ओली
ओली एकदम पूर्व, उहाँको स्वभाव हेर्नु त पूर्वाग्रही छ नि,
त्यही त, ओलीले त बदला लिने मान्छे हो भन्छ नि सबै।
एकदम पूर्वाग्रही यो स्वभाव छ नि। नेपालका नेताहरूमा, अहिलेका नेताहरूमा ओली जतिको पूर्वाग्रही अरू छ जस्तो मलाई लाग्दैन।
अनि दुर्गा प्रसाई विरुद्ध त अनिखेरि ज्यान मुद्दा चल्ने भयो अरे नि त सर। आज प्रहरीले प्रतिवेदन बुझायो होइन, 108 जना विरुद्ध चाहिँ विभिन्न किसिमका मुद्दा, तर दुर्गा प्रसाई सहित अन्य कतिजना विरुद्ध चाहिँ ज्यान मुद्दा नै चल्ने भयो भन्दैछन्। अब दुर्गा प्रसाई त के हो सर?
अब मुद्दा त के छ मलाई त थाहा छैन, चल्ला अदालतले के गर्छ। के अरे सरकारले त मुद्दा चलाउने नि हो, अहिले टार्गेटै त्यो दुर्गा प्रसाईले राखेछ। दुर्गा प्रसाई भयो फेरि यो राजावादीहरुको आन्दोलनमा मान्छे जुटाउँथे, अलिकति सङ्गठन भएको मान्छे भिड जम्मा गर्न सक्छ नि उनी होइन। त्यसले गर्दाखेरि भिडलाई जसै पनि तितर बितर गर्नु छ, कमजोर देखाउनु छ, त्यसले गर्दा ज्यान मुद्दा चलाउन सक्छ। अब त्यो त के भयो, सरकारको कुरा हो नि, अब अदालतले के गर्छ त्यो पछिको कुरा हो।
अनि 20 लाख मान्छे ल्याउँछु भन्दैछन् जेठ 15 गते राजावादीहरू सर होइन। त्यसो भयो भने त यहाँ त 20 लाख भने अब 25 लाख त अनि राजाको स्वागत गर्ने दिनै ल्याएका थिए अनिखेरि
20 लाख कि 20,000, 20 लाख खोइ अब 20 लाख भनेको त के हो, अब भन्न त के 20 करोड ल्याउँछु भने पनि हुन्छ। त्यो भन्ने कुरा एउटा हो, यथार्थमा एउटा कुरा हो। त्यत्रो धेरै उल्लेखनीय मान्छे भयो जस्तो त मलाई लाग्दैन। 50-60 हजार मान्छे चाहिँ जम्मा होलान् जस्तो लाग्छ, त्योभन्दा बढी त को नि है।
भनेपछि जेठ 15 गते व्यवस्था उत्तार्नु पर्दैन
जेठ 15 गते नै कहिले पनि पर्दैन यो यी मान्छेबाट। यी सबै राप्रपा राजावादी मिल्दा पनि दुर्गा प्रसाईको जति मान्छे जुटाएनन्, अनि अरू कुरा के भयो र?
भनेपछि दुर्गा प्रसाई बिना राजसंस्था फर्किँदैन,
दुर्गा प्रसाई बिना राजतन्त्र फर्किन्छ कि फर्किँदैन भन्दा पनि भिड जम्मा हुँदैन दुर्गा प्रसाई बिना।
दुर्गा प्रसाई बिना। ए भ्यागुताको धार नै पुग्दैन।
भ्याउदाको हारी कहिले पुग्दैन।
अनि त्यहाँ साधना गरिरहेको छन् नि त, अनि साधनाले फर्किन्छ कि सर?
अलिअलि
तन्त्र साधना जगाउँदैछन्।
अब साधनाले, तन्त्र मन्त्र साधनाले अब गर्ने भए, मन्त्र सन्तले गर्ने भए, अब ज्योतिषका कुरा हुन् होइन, सबैले तन्त्र मन्त्र गर्थे होला।
हाम्रो जगमान गुरुङ हेर्नु त कस्तो मजाले गरिरहनु।
अब तन्त्र मन्त्र साधना गरेर राजतन्त्र फर्किने भए त यहाँ सबैले गर्थे, आफ्ना मरेका हजुरबाबुलाई पनि फर्काउन थिए होला। तन्त्र मन्त्रको कुरा त तन्त्र मन्त्र गर्नेले जानुन्।
ल, thank you very much sir.
ल नमस्ते।